नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो नयाँ बाइक राइड यात्रामा। आज हामी काठमाडौंको भिडभाड र व्यस्त जीवनबाट केही समय टाढा प्रकृतिको काखमा रहेको सुन्दर धापड्यामतर्फ यात्रा गर्दैछौँ। धापड्याम पछिल्लो समय काठमाडौँ नजिकैको लोकप्रिय घुम्ने गन्तव्य बनेको छ। यदि तपाईँहरू पनि छोटो दूरीमा रमाइलो बाइक राइड, सुन्दर दृश्य, शान्त वातावरण खोज्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्।
दाजुलाई बाइकै भएन क्या यो।
बिहानको चिसो मौसमसँगै हामी काठमाडौँबाट यात्रा सुरु गर्दैछौँ। सडकमा बिस्तारै चहलपहल बढ्दै गएको छ। बाइकको इन्जिनको आवाजसँगै नयाँ गन्तव्यको उत्साह पनि बढ्दै गएको छ। सहरको भिड पार गर्दै हामी चौकी भन्ज्याङ जाने सडक समाउँदैछौँ। काठमाडौँ पछाडि छोड्दै जाँदा दृश्यहरू पनि परिवर्तन हुन थाल्छ। अग्ला भवनको ठाउँमा हरियाली डाँडाहरू देखिन थाल्छन्। यही परिवर्तन नै बाइक यात्राको सबभन्दा सुन्दर पक्ष हो। चौकी भन्ज्याङतर्फ उकालो लाग्दै गर्दा सडकका गुम्तीहरू अझ रोचक बन्दै जान्छन्। बाइक चलाउन मन पराउनेहरूका लागि यो रुट निकै रमाइलो छ। बाटोभरि देखिने हरिया वन, गाउँघर, खेतबारीले यात्रालाई झन आकर्षक बनाउँछन्। कतै स्थानीयहरू आफ्नो दैनिक काममा व्यस्त छन्, कतै बालबालिकाहरू खेलिरहेका छन्। यस्ता दृश्यले नेपालको गाउँ जीवनको सुन्दरता झल्काउँछन्। यात्राको क्रममा केही स्थानमा रोकेर वरिपरिको दृश्य हेर्ने मोह रोक्न सकिँदैन। मौसम सफा भएको दिनमा यहाँबाट गणेश हिमाल, लाङटाङ, हिमशृङ्खला लगायतका हिमालहरू देख्न सकिन्छ। तलतिर फैलिएको उपत्यका, माथि निलो आकाश र वरिपरि हरियाली जङ्गल, यस्तो दृश्यले यात्राको थकान क्षणभरमै हराइदिन्छ।
रहेको एउटा जलाशय हो, जसले स्थानीय क्षेत्रको पानी व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। पछिल्ला वर्षहरूमा यसको प्राकृतिक सौन्दर्य कारण पर्यटकको आकर्षक बढ्दै गएको छ। विशेष गरी बाइक राइडर, फोटोग्राफर, प्रकृति प्रेमीहरूका लागि यो उत्कृष्ट गन्तव्य बनेको छ। अब हामी धापड्याम नजिकै पुग्दैछौँ। सडक साँघुरो भए पनि वरिपरिको वातावरण अत्यन्त रमणीय छ। जङ्गलको बिचबाट कुद्दै गर्दा चिसो हावा र चराचुरुङ्गीको आवाजले छुट्टै अनुभूति दिन्छ। हरेक मोडपछि नयाँ दृश्य देखिन्छ, जसले यात्रालाई अझ रोमाञ्चक बनाउँछ। अनन्त हामी धापड्याम पुगिसकेका छौँ। पहिलो नजरमा यसको शान्त वातावरण र विशाल जलाशयले मन जित्छ। ड्यामको किनारमा उभिँदा पानीमा आकाशको प्रतिबिम्ब देखिन्छ। वरिपरिका हरिया डाँडाहरूले यस ठाउँलाई अझ आकर्षक बनाएका छन्।
होइन, तिम्रो हराएर जाँदा उता पो गइसक्यो।
यदि तपाईँहरू यहाँ आउने योजना बनाउँदै हुनुहुन्छ भने बिहान चाँडै यात्रा सुरु गर्नु राम्रो हुन्छ। मौसम सफा हुँदा दृश्यहरू अझ सुन्दर देखिन्छन्। बाइकको अवस्था राम्रो राख्नुहोस्, हेलमेट र सुरक्षाका सामग्री अनिवार्य प्रयोग गर्नुहोस् र प्रकृतिलाई सफा राख्ने जिम्मेवारी पनि हाम्रो हो।
राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। यस्तै नयाँ गन्तव्य र रोमाञ्चक बाइक यात्रासहित फेरि भेट्नेछौँ। तबसम्मको लागि नमस्कार। सुरक्षित यात्रा गर्नुहोस्, नेपालको सुन्दरता अन्वेषण गर्नुहोस्।